मेरो पेटै पेटमा लातले हानेर।
कति महिनाको बच्चा?
5 महिनाको चलिसकेको बच्चा मेरो मारिदिएको।
आज एकजना दिदी भेटियो। उहाँका रोदन देख्दाखेरि मन भारी भएर आएको छ। कृष्ण बाबु, म तपाईलाई मेरो कथा सुनाउन चाहन्छु भन्दै आफ्नो हातलाई पेटमा राखेर भक्कानिँदै रोइरहेका यी एक चेली, नेपाली चेली हुन्। सङ्घर्षले कहाँबाट कहाँ पुर्याएको यिनको जिन्दगीमा पनि निकै नै कहाली लाग्दा, डर लाग्दा कथाहरू छन्, घटनाहरू छन्। ती घटनाहरूले मान्छेको जिन्दगीमा कति धेरै वेदना र चोटहरू पारेको छ भन्ने कुरा सायद ठम्म्याउन गाह्रो हुँदो रहेछ।
उसले त म दमाईको छोरी रे, तँलाई मेरो घरबाट केही पनि दिँदिनँ, यो ना के भन्छ अरे दमाईको कोखमा जन्मेको बच्चा पनि चाहिँदैन भनेर मलाई मेरो ठुलो बाबु 7 महिनाको हुँदाखेरि घरबाट निकालिदिएर असारको महिनामा म सिँढीमा बसेर बोक बोकै बसेर न बच्चालाई दुध खुवाउँदा पनि आउँदैन थियो, त्यस्तै मैले बसेर भन्नेले चाहिँ मलाई जबरजस्ती नै गरेको हेर्नु है, एउटा बाजी बाजीमा लगेर गएको उसले मलाई हातमा यसरी लिएको मैले 5 महिनाको बच्चा। कस्तो भयो होला पहिलो बच्चा त्यस्तो हुँदा मेरो यसरी हातमा लिँदाखेरि थाहा त्यो पीडा मलाई त थाहा।
हाम्रो नेपाली समाजमा भएका घटना र दुःखहरू कति धेरै लुकेका छन्। ती लुकेका कथाहरू तपाई मार्फत पुर्याउने बाटो बनेका छौँ। यी दिदीका कथा र व्यथा हेर्नुहोस्। पक्कै पनि जिन्दगी जसलाई कठिन लागेको छ उहाँको दुःख सुनेपछि सहज लाग्नेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। मेरो नाम कृष्ण, तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो रूपा परियार।
रूपा परियार। कहाँ पर्यो तपाईँको घर? माइत कहाँ पर्यो?
घर त मेरो यही सामाको सिटोहा हो, माइत नुवाकोट हो।
त्यो हातमा के भएको? कहिले पोल्यो कि लडेको कि?
अस्ति पोलेको तेलले तरकारी पकाउनु।
कहाँनिर पोलेको? घरमै?
माइतमै गएर यहाँ अब त्यस्तै दुःख भएर घरपेटी तालचाल लगाइदिएर माइतमा गएर बसेको थिएँ। 6-7 महिना त दुःख गरेँ। अब आफूसँग नभएपछि आफ्नो मान्छेले त लातले हान्दो रहेछ नि, जस्तो जे भने नि आमा बाउ भए पनि आइज दुःख पर्दा त तेरो घर छँदैछ नि, आमा बाउ छँदैछ नि भने पनि, तर पछि भएपछि आफूसँग भएको जस्तो चाहिँ नहुँदो रहेछ के बाउ आमाले पनि। पछि गएर दिदी बहिनीको खेदो खन्याबाट त मेरो घरमा आएर बस्नु पर्यो भने अनि खप्नै नसकेर हिजो यहाँ काम छ भनेर आएको। अब खै के हुन्छ भाग्यको कुरा हो।
काम गर्न आउनुभएको काठमाडौँ, नुवाकोटबाट आउनुभयो हो? अनि नुवाकोटमा चाहिँ श्रीमान कहाँ हुनुहुन्छ त नि?
आउनु भयो यहीँ मैसँग।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान त ट्याक्सी चलाउनुहुन्थ्यो, अब उहाँको अहिले लाइसेन्सै रिन्यू गर्ने पैसा पनि नभएर अब त्यत्तिकै बसिरहनु।
अनि तपाईँ किन यसरी रुनुभयो भन्नुहोस् त? के भयो? के पीडा पर्यो? अघि पनि सुनाउँदै हुनुहुन्थ्यो, सुत्केरी भए कसैले हेरेन भन्ने।
सबैलाई त्यही त रहेछ नि, सुत्केरी भए पनि 4 महिनाको नानी हुँदा पनि मलाई त्यस्तै गरेर न घरमा खानेकुरा थियो, मलाई भोक लाग्यो भन्दा पनि नआउने, पैसा पनि नदिने, टोइलेटको धरी पानी खाएँ मैले। कस्तो कर्म बोकेर आएछु।
श्रीमानले हेरेनन् भनेपछि?
उसलाई त अब त्यही त हो नि, साथीभाइ र पैसा भए रमाइलो गर्न पायो भने किन श्रीमती र छोरा चाहियो र? आफूलाई जहाँ रमाइलो भयो त्यहीँ त हो नि। हामीसँग त रमाइलो कहाँ हुन्छ त, घरको स्वास्नी श्रीमती बच्चा भनेको त त्यस्तै त हो नि।
भनेपछि जता रमाइलो त्यतै जानुहुन्छ। भोलि यो भिडियो देखेर पिट्लान् कि बर तपाईँलाई?
पिट्नु हुँदैन, किन पिट्ने हो र? अब आफू नै कमजोरी भएपछि आफूसँगै नभएपछि त जहाँ पनि त जानु नै पर्दो रहेछ नि। मेन कुरा आफूसँग नभयो भने आफ्नै बाउआमाले त कुकुरलाई सरी भनेर ऊ आउनु पर्दो रहेछ यसरी। अनि त्यो त उसले त के पिट्ला, पिटेछ निकालिदिनु त के निकाल्नु, वचन खप्नु नसक्ने आफ्नै बाबुआमाले नि भनेपछि अब कहाँ सहनु सकिन्छ र।
बाबुआमाले घरबाट निकालिदिए। कति वर्ष भयो बिहे गर्नुभएको?
मैले
हजुर,
14 वर्षमा।
14 वर्ष भयो। छोरा छोरी कतिजना छन्?
मेरो चाहिँ अब खुलेरै भन्नुपर्दा मेरो यो चाहिँ दोस्रो विवाह हो होइन। म त्यस्तो झुट पनि बोल्नु आएन।
हजुर
मेरो पहिला 14 वर्षमा बिहे भएको हो।
हजुर।
मेरो छ ठुलो छोरा 15 वर्षको छ।
पहिलाको श्रीमानको?
पहिलाको श्रीमान त अब उसको पनि कुरा त के गर्नु र, ऊ जस्तो राम्रो होइन। अब आफू सानो कास्ट, अब ऊ ठकुरी, अब उसँग जातै नमिलेपछि त अब के हुँदो रहेछ र। बच्चा पेटमा हुँदा त तँ जस्तो दमिनीको कोखमा जन्मेको बच्चै चाहिँदैन भन्यो मलाई। अहिले 15 वर्ष बल्ल बल्ल बनाएँ मैले। न त्यो छोराको नाम पाछ, न जन्म दर्ता पाछ। पढ्नलाई कति गाह्रो हो अहिले, जन्म दर्ता नभई पढ्नु पाउँदैन, न एक रुपियाँ खर्च हेर्छ। बच्चै पेटमा हुँदा उसले मेरो आफ्नै साथी सौता हालेको, उसको आफ्नै साथीको बुढी ममाथि सौता हालेको। पहिलाको बुढाले त
कहाँ छ त पहिलाको बुढा अहिले?
छ यतैतिर छ अरे। अब मसँग खासै भेटघाट छैन, मसँग कन्ट्याक्ट हुँदैन।
14 वर्षमा उसले फकाएर बिहे गरेको तपाईँलाई। श्रीमान कति वर्षको थियो तपाईँ 14 वर्ष हुँदा?
ऊ मभन्दा त्यही 3-4 वर्षको जेठो थियो।
3-4 वर्ष थियो, झन् चाहिँ 18 वर्ष जति थियो होला होइन?
हजुर,
अब अहिले तपाईँ कति वर्ष लाग्नुभयो?
अहिले म 30 वर्ष लागेँ।
30 वर्ष। अहिले त सानै हुनुहुन्छ नि त उमेरले होइन? सानैदेखि दुःख पाउनु भएको रहेछ हो
एउटा अब पहिलाको श्रीमानसँग हुँदा उसले मेरो एउटा कोखमा भएको बच्चा पनि मारिदियो। 5 महिनाको पहिलाको श्रीमानले छ यतैतिर।
श्रीमानले। कहाँ छ त्यो मान्छे अहिले? नाम भन्नुहोस् त एकचोटि।
उसको अब नाम चाहिँ खासमा विष्णु ठकुरी हो होइन।
विष्णु ठकुरी कहाँ बस्छन्?
अहिले फेरि उसले चेन्ज गरेर श्री सिंह ठकुरी राखेको छ। ऊ बस्नु न यही कालधारातिर कता बस्छ अरे।
पुलिस रिपोर्ट गर्नु भएन?
अब पैसा र ऊ त्यतै रहेछ नि, पुलिसलाई रिपोर्ट गरेर नि आखिरीमा मलाई गलत देखाएर मलाई र मेरो बच्चालाई बाहिर निकालिदियो।
बच्चा तपाईँको पेटमा भएको बच्चा औषधि खाँदैन
होइन, मलाई कुटेर मारेको, मेरो पेटै पेटमा लातले हानेर 5 महिनाको चलिसकेको बच्चा मेरो मारिदिएको।
कुटेर? कति महिनाको बच्चा?
त्यतिखेरको 65 सालको कुरा हो यो। जेठको 10 गते मेरो बच्चालाई त्यस्तो
तपाईँको ऊ छ त्यसमा, त्यो तपाईँले पुलिस रिपोर्ट गर्नुभएको छ नि होइन?
गरेको हो मैले। अनि आखिरीमा उसकै गाउँको मान्छेहरूले चौकीदार अनि मलाई नै गलत ठानिदियो। अब आफूसँग पैसा पनि
बच्चा मरिसकेपछि नि तपाईँलाई गलत भन्यो, तपाईँले मारेको भन्यो।
त आफै त्यस्तै हो, तिम्रो जातै मिल्दैन अनि कहाँ लिएर जान्छ भनेर भने हो पुलिसले।
पहिला तपाईँसँग उसले जति जे गर्नु गर्यो, बच्चा पनि बनायो, कतिचोटि बच्चा फ्याँक्नुभयो?
फ्याँकेको त होइन, उसले कुटेर त्यो एउटा बच्चा खेर गयो।
एउटा चाहिँ गयो,
अनि त्यो पहिलाको बच्चा खेर गएको 3 वर्षपछि चाहिँ अनि ठुलो छोरा भएको अर्को बच्चा
दुईवटा बच्चा खेर गयो तपाईँको कुटेर।
एउटा खेर गयो, एउटा चाहिँ जिउँदैछ मसँग।
अब तपाईँको अहिले त्यो श्रीमान आफ्नो बाटो लागिसकेको छ। तपाईँको विवाह दर्ता भयो भएन?
उसले त म दमाईको छोरी रे, तँलाई मेरो घरबाट केही पनि दिँदिनँ, यो ना के भन्छ अरे दमाईको कोखमा जन्मेको बच्चा पनि चाहिँदैन भनेर मलाई मेरो ठुलो बाबु 7 महिनाको हुँदाखेरि घरबाट निकालिदिएर असारको महिनामा म सिँढीमा बसेर बोक बोकै बसेर न बच्चालाई दुध खुवाउँदा पनि आउँदैन थियो। त्यस्तरी मैले बसेर मेरो बच्चालाई अहिले 15 वर्षको बनाएको मैले दुःख सुख गरेर अर्काको चाहे भारी बोकेर होस्, चाहे लुगा धोएर होस्, चाहे टोइलेट सफा गरेर होस्, मैले त्यत्रो चाहिँ भने दुःख गरेर
अहिले तपाईँसँग जेठ छोरा छ।
छ।
अनि अहिले जुन पछि तपाईँको कति वर्षमा बिहे भयो फेरि?
ठुलो बाबुको बाबासँग छुटेको 10 वर्षपछि ठुलो बाबु 11 वर्ष भएपछि चाहिँ अब ऊ पनि फर्केर नआउने भयो। मेरो फोन कन्ट्याक्टमा नबसेपछि त अब मलाई पनि दुःख बिरामी पर्दा त कोही सहारा त चाहियो नि त। अनि त्यसपछि चाहिँ मैले बिहे गरेको हो।
अहिले बिहे गरे कति वर्ष भयो तपाईँको?
अहिले त 6 वर्ष मात्र भयो।
6 वर्ष। अब यो अहिले जोसँग बिहे गर्नुभयो उसले पनि तपाईँलाई तनाव दिन्छ,
तनाव भन्दा पनि अब नलाग्ने, घुम्ने, घरको अब वास्ता भन्दा नि बढी साथीभाइसँग त्यो गर्ने, अब बिरामी भयो भने तँलाई 1 रुपियाँ खर्च गर्दिनँ भन्ने, त्यस्तै त हो नि।
वा साथीभाइतिर लाग्ने।
अब कर्म मैले पढेको छु, 10 पढेको छु।
पढ्नु भएको छ कि छैन प्रभु? कति पढ्नुभयो? एसएलसी पास पनि हुनुभयो?
नै छैन।
पास त हुनु भएन, 8 कक्षा पास हुनुभयो नि, मजाले हुनुभयो।
10 कक्षासम्म पढ्नुभयो। पहिलाको श्रीमानले पढाइदिए, पढाइदिनु, पछि आफैले पढ्नुभयो?
होइन, म त उसँग भेट्दा मैले 10 चाहिँ पढिसकेको थिएँ।
14 वर्षमा पढिसक्नु भएको थियो? कति सानैदेखि पढ्नु भएको त अनि?
अब यहीँ बसेँ। अब मामा घरको हजुरआमाहरू चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो। अनि मलाई चाहिँ हजुरआमाले अब सानैमा ल्याएर राख्नु भयो रहेछ। अनि सानैदेखि नै स्कुल पढाउनु भयो हजुरआमाले।
त्यति बेला पढेर आफ्नो जिन्दगी अगाडि बढाउँदै हुनुहुन्थ्यो। अब जानी नजानी बिहे गर्नुभयो, लप्परै बिहे गर्नुभयो कि बगाए?
खासमा लभ परेर पनि होइन, अब पहिलाको यो भन्नेले चाहिँ मलाई जबरजस्ती नै गरेको हेर्नु है, एउटा बाजी बाजीमा लगेर गएको उसले मलाई। खासमा म जाँदिनँ, यो मेरो पहिलाको हो बुढा, उसले चाहिँ मलाई मेरो बिहे गर्ने त्यस्तो त केही सोच थिएन, मेरो कलिलो उमेर थियो, पढ्ने उमेरै थियो।
को भन्ने फेरि?
अनि उसले चाहिँ अब 4-5 जनाले चाहिँ मलाई उ त्यो गर्दाखेरि चाहिँ उसले चाहिँ मलाई जबरजस्ती गरेर नै लिएर गयो, हात तानेर अनि जबरजस्ती नै गरेर गएको।
ऊ त्यो गऱ्यो भने के गर्यो तपाईँलाई?
मैले नाइ म नजाने, मेरो घर हुँदा हुँदा मेरो बाउआमा हुँदा हुँदा बिहे नै नहुँदैको हो, त्यस्तै त्यस्तै भगाउनेको सोचले के।
मतलब यो
अनि म नजाने भन्दा नि उसले उसको कोठामा चाहिँ जबरजस्ती लगेर गयो। लगेर गएर अनि त्यस्तो अब भइसकेपछि अब म छोरी मान्छे हो नि त, मेरो पनि बाबुआमा छ।
तपाईँको इच्छा बिना उसले तपाईँलाई त्यस्तो गर्यो?
हजुर।
हजुर,
अनि पछि अब मेरो पनि बाबा मम्मी हुनुहुन्छ, इज्जत जान्छ भनेर म त्यही पनि सहेर बसेँ। मलाई कति कुट्थ्यो कति पिट्थ्यो, त्यही पनि म सहेर नै बसेँ। अनि सहनु नसकेपछि अनि यो बाबु ठुलो बाबु 7 महिनाको भएपछि निकाल्दैछ, अनि म आफ्नो सुरु गरेर बसेँ। त्यही पनि मैले बिहे गरेको थिइनँ, आउँछ होला बच्चाको आशले पनि उसको सन्तान छ भनेर बस्दा उसले चाहिँ अब बच्चालाई नै वास्ता नगर्ने, मलाई पनि वास्ता नगर्ने भएपछि लास्टमा चाहिँ मैले हो मेरो ठुलो बाबु त 11 वर्ष लागेपछि बिहे गरेको।
तपाईँलाई उसले जबरजस्ती गर्यो,
जबरजस्ती त हो नि, अब उसले तानेर लिएर गएपछि त मेरो इच्छाले मैले मन लागेर ल हो भनेर जानु र मलाई तानेर लानुमा त त्यो त जबरजस्ती नै हो नि एक हिसाबले त।
त्यसरी बिहे गर्नुभयो।
त्यसरी भएर पनि धेरै नै सहेर बसेर पनि नभएर आखिरीमा चाहिँ अनि यो मेरो पहिलो बच्चा ठुलो बाबु पेटमा आएपछि चाहिँ उसले आफ्नै साथीको बुढी विमला तामाङ लिएर आएको। म माइत गएको बेलामा लिएर आएर उसले पनि उसको साथीको त्यो विमलाको पेटमा उसको साथीको बच्चा हुँदा यो मेरो बच्चा हो भनेर लगेर क्युरोट गरेर राखेको उसले आफ्नै साथीको बुढी मलाई निकालेर, मेरो बच्चा पेटमा हुँदाखेरि त दमिनीको बच्चा पेटमा म सुई खाँदिनँ भनेर मलाई निकालेको।
यो भनेको कुरा साँच्चै बोल्दै हुनुहुन्छ नि तपाईँ? यो त फेरि एकदमै ठुलो कुरा यो, किन भन्दाखेरि यो भिडियो म गृहमन्त्रीसम्म पुर्याउँछु नि फेरि।
मैले झुट बोलेको होइन, सायद अब होइन यो भिडियोमा अब उसलाई भेटेर चाहिँ
यो भिडियो मैले के सोचिसकेको छन् बुझ्नुहोस् है। यदि तपाईँले झुटो बोल्नु भयो भने फेरि धेरै गाह्रो पर्छ है। किन थाहा छ? किन भन्दाखेरि यो भिडियो गृहमन्त्रीसम्म पुग्छ। यो भिडियो किन थाहा छ? उहाँसम्म पुर्याउने मेरो सोच भइसकेको छ। किन भन्दाखेरि तपाईँ एउटा अहिले जातीय रूपमा कसैले पनि कसैलाई नराम्रो गर्नु, अहिले कानुनले माफी मागिरहेको छ, थाहा छ तपाईँलाई? दलित जाति सबैलाई माफी माग्नु भइरहेछ। रवि दाइले, रवि छ अहिले, उहाँले गर्नुभएका भाषणहरू हेर्नु भएको छ होला नि तपाईँले, होइन? र उहाँको भाषणले त कति कुराहरू त सबैले माफी मागिरहनु भएको छ, होइन? त्यसै गरी अहिले सरकार चेन्ज भएको छ। अहिले धनीको लागि बोल्ने सरकार छैन, गरिबको लागि बोल्ने सरकार छ अहिले। तपाईँलाई थाहा छ? अहिले तपाईँको 43 साल 40 सालसम्मको चाहिँ फाइलहरू खुलिरहेको छ। हिजोको दिनमा कसले कति घटना कति गरे, कति नराम्रा गरे, ती घटनाहरू निक्लिरहेका छन्। यदि पक्कै पनि तपाईँ पीडित हो भने तपाईँले न्याय पाउनुपर्छ, होइन?
अब सायद अब
त्यो पीडित हुनुमा तपाईँको पनि संलग्न छ भने चाहिँ त्यसमा तपाईँ पनि भागीदारी हुनुपर्छ नि फेरि, होइन? बोल्दाखेरि र बस्दाखेरि सोचेर बोल्नुपर्छ र बस्दाखेरि सोचेर बस्नुपर्छ कि। त्यो भएर चाहिँ कतिपय कुराहरू यदि तपाईँले कुनै पनि कुराहरू झुटो बोल्नु भएको छ भने मलाई भन्नुहोस्, किनकि भोलिको दिनमा चाहिँ यो कुराहरू चाहिँ अब तपाईँ यो भिडियो राखिसकेपछि तपाईँ एक्लै हुनुहुन्न के, धेरैजना दिदीबहिनी दाजुभाइहरू तपाईँलाई चाहिँ साथ दिन आउनुहुन्छ, जस्तो न्यायकर्ताहरू आउनुहुन्छ, होइन? तपाईँ त अब एक हिसाबमा चाहिँ पारिवारिक हिसाबमा नि तपाईँले पीडा पाउनुभएको, सामाजिक हिसाबमा पीडा पाउनुभएको, होइन, वैवाहिक जीवनमा पीडा पाउनुभएको र घरेलु हिंसा पनि पाउनुभएको। त्यही माथि तपाईँको श्रीमानले भन्नुभए अनुसार, तपाईँले बोले अनुसार आफ्नो पेटमा भएको, आफ्नो शरीरमा भएको चाहिँ नानी गुमाउनु भएको भनेको ठुलो कुरा हो, धेरै ठुलो कुरा हो।
त्यो कारणले गर्दाखेरि चाहिँ यदि यी कुराहरू झुटो हुन् भने चाहिँ अहिले भन्नुभयो राम्रो होइन?
यो कुरा कुनै पनि झुटो त होइन, हेर्नुहोस् होइन, सायद यो कुरा उसलाई भेट के गरी भेट्नु भएछ भने नि यो कुरालाई चाहिँ उसले चाहिँ एकदमै झुटो भनिदिन्छ कि मैले गरेकै छैन भन्छ उसले।
होइन, किन भन्दाखेरि कतिपय होइन, उहाँसँग भेट्नुपर्ने जरुरी नै छैन। तपाईँलाई मैले भने नि, तपाईँलाई न्यायकर्मीहरू भेट्नुहुन्छ अब, किन भन्दाखेरि छ नि
मलाई चाहिएको पनि विष्णुबाट त केही पनि होइन।
उहाँबाट केही लिनु पनि पर्दैन तपाईँ।
मेरो चाहिँ अब एउटा बच्चालाई, उसको बच्चालाई जन्म दर्ता देऊ, पढोस् न, म जस्तो दुःख नपाओस्, तिमीले जस्तो दुःख नपाओस् भन्दाखेरि मलाई त सम्पत्ति त चाहिएको होइन नि त।
अनि अहिले बिहे गरेको श्रीमानले पनि बनाइदिनु भएन?
उसले चाहिँ मेरो ठुलो बाबुले ऊबाट बनाउँदिनँ भन्छ।
होइन, अब जसकोबाट बनाए पनि बनाउनु नै राम्रो हो होइन?
अब उसले चाहिँ बनाउनु भन्दा नि मम्मी त मेरो ठुलो बाबुले थाहा पाउँदा धरी नै मलाई कति दुःख दिन्थ्यो उसले, म बाबाबाट लिँदिनँ, म उहीबाट नै लिन्छु भन्ने उसको ठुलो
किन भन्दाखेरि होइन, अब जसकोबाट बनाए पनि एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब यदि उहाँ कन्ट्याक्टमा हुनुहुन्न भने त अब अहिले बुवाले बनाइदिनुहुन्छ भने त धेरै राम्रो कुरा भइहाल्यो होइन?
बनेको
अब पहिलाको बुवा नै कन्ट्याक्टमा आउनु भएको छैन भने फेरि गएर लफडा किन गर्नुहुन्छ, झगडा किन गर्नुहुन्छ, बितेको घाउ किन कोट्याउनुहुन्छ भन्ने मेरो पनि हिसाब हो होइन?
झगडा त अब
जे बित्यो त्यो मान्छेलाई त कानुनले सजाय त दिन्छ। यदि कानुनले सजाय नदिएको खण्डमा हेर्नुहोस् है, यो संसारमा अहिलेको जमानामा हाम्रो नेपालमा कोही पनि मान्छे कमजोरी छैन। तपाईँसँग भला पैसा नहोला तर तपाईँ कमजोरी हुनुहुन्न, किनकि अहिलेको सरकारले तपाईँ र हामी जस्तो जो दलित वर्ग राखिएको छ, जसले गरिब वर्ग राखिएको छ, जो चाहिँ दमनमा परेका छन्, जो निमुखा छन्, उहाँहरूको लागि धेरै राम्रा कुराहरू ल्याउनु भएको छ। तपाईँ अहिले गएर कुनै चौकीमा गएर मलाई यस्तो परेको छ भन्नुभयो भने अहिले सिधा ठाउँसम्म पुग्छ, बुझ्नुभयो? यो कुरा जुन तपाईँले बोल्नुभएका कुराहरू गृहमन्त्रीले पनि हेर्नुहुन्छ, किनकि उहाँ यङ हुनुहुन्छ। उहाँ यङ भएको कारणले गर्दा उहाँले हेर्नुहुन्छ क्या यस्ता कुराहरू, बुझ्नुभयो?
मेरो यो आँखा यस्तो हुने नै थिएन नि। मेरो पहिलाकै बुढाले यो आँखामा हानेर यो भित्रको नसा सबै फुट्या।
आँखा के भयो खै? खै त हेर्नुहोस् त,
अपरेसन गर्नु 50,000 लाग्छ भनेर म गङ्गालाल गङ्गा तिलगङ्गाबाट फरक्कै फर्केर 5 महिनाको बाबु बोकेर आएको म।
तपाईँ के चाहनुहुन्छ न्याय चाहिँ?
50 लाख? 50,000 लाग्छ अरे यो अपरेसन गर्नुलाई।
तपाईँ मसँग बोल्नुहोस् ल, उहाँ दिदीसँग नबोल्नुहोस् है। के अरे तपाईँको अहिले दाजुभाइहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो एउटा भाइ थियो, 18 वर्षमा बितेको।
नुवाकोट कुन चाहिँ गाउँ तपाईँको?
मेरो विदुर नगरपालिका वडा नम्बर 12 हो, पहिलाको 4 हो, अहिलेको 12 हो।
विदुर नगरपालिका। हजुर। अब तपाईँ नुवाकोट आमा बुवाकोमा जाँदा नै आमा बुवाले वचन लाउनु भयो र फेरि तपाईँ यतै आउनुभयो। तपाईँबाट पनि केही गल्तीहरू भइरहेका छन् कि?
गल्ती त अब के भन्नु, अब कुनै कुरामा चित्त नबुझी अब मैले भन्थेँ मम्मीलाई, अब मम्मीले चाहिँ अब जस्तै भए पनि अब त्यस्तै भन्दाखेरि चाहिँ चित्त दुख्छ नि त। म दुःख पाएर मम्मीले बोलाएर गएको हो नि त, म अरूले बोलाएर त गएको होइन नि त। तर जन्मदिनै आमाले नै त्यस्तो भन्दाखेरि चाहिँ मन बाँचेर नै आउँदो रहेछ कि।
समाजबाट कतिको पाउनुभयो? दलित भएको हिसाबले कतिको दुःख पाउनुभयो?
मैले त धेरै पाइसकेँ दुःख त।
पानी थाप्न जाँदा, कतै पसल जाँदा, कतै खाँदा, कतै बस्दा
हाम्रो गाउँतिर अझै पनि छ यो यस्तो हुन्छ।
बाहिर बस्नुपर्ने हुन्छ,
हाम्रो बाहिर बस्ने खाएको भाँडाहरू आफैले पखालेर राखिदिने छ अहिले पनि नियम
बाहिर राख्नु पर्यो, अझसम्म पनि छ।
छ हाम्रो गाउँतिर।
पढ्न राम्रै पाउनु भएन, जिन्दगी राम्रै जिउन पाउनु भएन। तपाईँ न्याय चाहनुहुन्छ? यदि न्याय चाहनुहुन्छ भने म तपाईँलाई कोही बहिनीहरू हुनुहुन्छ मेरो न्याय कार्यालयमा काम गर्नुहुन्छ होइन, समाजमा रहेका विसङ्गति कुनै पनि पीडामा परेका महिलाहरू होइन, त्यसै गरी तपाईँ अन्यायमा पर्नु भएको छ भने उहाँलाई साथ दिने होइन, महिला अधिकार कर्मी भन्ने थाहा छ हजुरलाई? महिलालाई अधिकार दिने, तपाईँको अधिकार के छ? तपाईँ एउटा महिला भइसकेपछि स्वतन्त्र रूपमा बाँच्न पाउने, स्वतन्त्र रूपमा खुलेर हाँस्न पाउने तपाईँको अधिकार हो, बुझ्नुभयो नि? र तपाईँ आफ्नो अधिकारको लागि लड्न चाहनुहुन्छ भने म तपाईँलाई कसैसँग भेट गराइदिन्छु र उहाँहरूले तपाईँलाई धेरै साथ दिनुहुन्छ। तपाईँ सही हुनु पर्यो, तपाईँ सही गलत हुनु भएन होइन? यदि गलत भएको खण्डमा चाहिँ है तपाईँको फेरि भिडियो बनाएर हाल्नुपर्छ मैले, होइन? र तपाईँको पीडा सुन्दाखेरि, तपाईँको आँसु देख्दाखेरि पक्कै पनि तपाईँको पीडा छ, मैले तपाईँको आँसु महसुस गर्न सकेको छु, होइन? एउटा केटी मान्छेलाई प्रेग्नेन्ट हुँदाखेरि हान्ने ती पापी भनौँ, म पापी भन्नलाई डराउँदिनँ त्यस्तो मान्छेलाई, होइन?
18 वर्षको हुन्थ्यो अहिले।
बच्चा।
ठुलो बाबुभन्दा पनि ठुलो, 3 वर्षको।
नरुनुहोस् दिदी, तपाईँ नरुनुहोस् है।
आफ्नै हातमा यसरी लिएको मैले 5 महिनाको बच्चा। कस्तो भयो होला पहिलो बच्चा त्यस्तो हुँदा मेरो। यसरी हातमा लिँदाखेरि थाहा त्यो पीडा मलाई त थाहा।
अनि अब जाने नजाने एकजना कोही साथी चाहिहाल्यो, बिहे गर्नु परिहाल्छ, होइन? अब मान्छेको जिन्दगी हो, कोही न कोही साथी चाहियो भनेर बिहे गर्नुभयो होला फेरि। अब यो अहिलेको श्रीमानले पनि त्यति माया भने अब होइन, अब पहिला बिहे गरिसकेको हो, यो यस्तै हो भनेर अब तपाईँ अब उसको इच्छा पुरा भयो होला जहाँसम्म लाग्छ, त्यसपछि आफ्नो मतलब होइन त।
गरेँ।
उसको छोराछोरी छ छैन? उसको चाहिँ एउटा छ, कान्छो छ, छोरै छोरा पाउनु भएछ है, नआत्तिनुहोस् है।
छ एउटा अहिले कान्छो छोरा चाहिँ सेकेन्ड श्रीमानबाट। हजुर।
जसको कोही छैन नि त्यसको ठाउँमा म जस्तो मान्छे पुगेकै हुन्छ है। र यसरी मैले भिडियो बनाउँदै जाँदा तपाईँ जस्तो धेरै दिदीबहिनीहरू भेटेको छु है। तपाईँको पीडा अलिक बढी रहेछ है, बुझ्नुभयो? त्यो कारणले गर्दा कहिले रक्सी खान मन लाग्छ, कहिले चुरोट खान मन लाग्छ, कहिले मर्दिउँ जस्तो लाग्छ, कहिले कता हिँडिदिउँ जस्तो लाग्छ, कहिले गुडिरहेको गाडीमा चाहिँ लगेर लडिदिउँ जस्तो लाग्छ, होइन?
मर्ने पनि ट्राई गरिसकेँ म यो हार।
अब नआत्तिनुहोस् ल है।
ठुलो बाबु 3 वर्षको हुँदा म आफ्नो हत्या गर्छु भनेर मैले पासो पनि लगाइसकेँ। अब मलाई मान्छेले ढोका फुटालेर बचाएको मात्र म सकिनँ भनेर मैले हार खाएर म आफ्नो हत्या पनि गर्ने उसमा पनि पुगेको मान्छे हो।
एउटा कुरा भनौँ दिदी, भाइ सोचेर सुन्नुहुन्छ? सुन्नुहुन्छ नि है? यो तपाईँको आँसुले दिदी धेरै कुराहरू भनेको छ है। आफ्नो बच्चा गुमाउनु भनेको धेरै ठुलो कुरा हो है। तपाईँ जस्तो धेरैजना दिदीबहिनीको लागि तपाईँले बोलिदिनु भयो नि, तपाईँ जस्तो कति होला नि भन्नु त। तपाईँ त आएर मैले भेटेँ, तपाईँ जस्तो कति दिदीबहिनी होला नि त पीडा पाउनु भएको। मैले बाबु टोइलेटको पानी खाएर मैले बच्चा हुर्काएँ भन्नुभयो, होइन? तपाईँ जस्तो दिदीबहिनीहरूको लागि एउटा आवाज भनिदिनु भयो दिदी है। अब चाहिँ नआत्तिनु होला, तपाईँको जिन्दगीमा केही न केही राम्रो हुनेछ। तपाईँलाई के भयो भने या त तपाईँ के भयो भने जिन्दगी काट्न तपाईँलाई सजिलो होला, होइन? मलाई यस्तो खालको सहयोग भयो भने चाहिँ म जिन्दगी सजिलो तरिकाले जिउन सक्छु भन्ने के छ ल भन्नुहोस् त, के छ तपाईँको मनमा? कसैले सहयोग गरिदिनु भयो भने लिनुहुन्छ?
लिन्छु।
लिनुहुन्छ नि है। कसैले माया गरेर काम के गर्नुहुन्छ, के काम अहिले के गरिराख्नु भएको छ?
अहिले मैले त्यही घरको काम हो, पोछा गर्ने, खानासाना बनाउने, लुगासुगा धुने, त्यही काम छैन।
अहिले गरिराख्नु भएको छ कि छैन?
अहिले त म हिजो भर्खरै मात्र गाउँबाट आएको हो, त्यही काम के खोजेँ।
छैन। कसैले काम दिनुभयो भने गर्नुहुन्छ नि, होइन?
गर्छु।
छोराको लागि एकचोटि भेटाउनु, अब अल्लारे उमेर हो उसको, 15, 16, 18, 20 वर्ष, होइन? अल्लारे उमेर हो, उसलाई पनि एकचोटि भेटाउनु होला, सम्झाइदिउँला मैले, होइन? अनि नागरिकताको लागि प्रोसेस गर्न सकिन्छ, तपाईँकोबाट पनि नागरिकता बनाउन मिल्छ नि। तपाईँको नागरिकता छ नि, होइन?
छ।
छ है। तपाईँको नागरिकता छ भने तपाईँले पनि अप्लाई गर्न मिल्छ नि, बुझ्नुभयो? मेरो श्रीमान चाहिँ यस्तो यस्तो हुनुभयो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले त धेरै राम्रो छ है, धेरै राम्रो छ। त्यो कारणले गर्दाखेरि तपाईँले पनि गर्न मिल्छ। तपाईँ आमा हो नि त, होइन र?
हो।
तपाईँलाई कतिपय कुरा थाहा नभएको हुनसक्छ, गाउँतिर हुर्केपछि धेरै कुरामा अनभिज्ञ भइन्छ कि, बुझ्नुभयो नि? थाहा नभएर यो समस्याहरू भएको मैले बुझिसकेको छु। तपाईँको मनमा के छ, कसो छ, तपाईँलाई कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्, मान्छेको जिन्दगी हेर्नुहोस् है। तपाईँ गलत बाटो पनि हिँड्नुभयो होला, सही बाटो पनि हिँड्नुभयो होला। मान्छेको गल्तीहरू कोट्याउने हो भने मान्छे जिउन सक्दैन। त्यो कारणले गर्दाखेरि नआत्तिनुहोस्, बुझ्नुभयो? नआत्तिनुहोस्। तपाईँ अहिले अब तपाईँले आफ्नो पीडाहरू भन्नुभयो, मन हल्का भए जस्तो भयो कि भएन दिदी? भयो नि। तपाईँको पीडाहरू सबैले सुन्नुहुन्छ अब। र तपाईँलाई फोन गर्नु पऱ्यो भने फोन नम्बर छ तपाईँको?
मेरो नम्बर त छ दिदी,
फोन नम्बर एकचोटि भनिदिनुहोस् त तपाईँको। अनि हात त धेरै पोलेछ नि त नि, कसैले कुट्या त होइन?
होइन।
साँच्चै होइन नि?
होइन, पक्का हो।
पक्का?
दाल झान्दाखेरि तेल छिटेर लागेको हो।
उयो होइन, उयो।
979 9704784058।
फेरि एकचोटि भन्नुहोस् त।
9704784058।
ल, तपाईँलाई यो भिडियो बनाइसके कसैले धम्की गर्यो भने, कसैले तपाईँलाई नराम्रो तुच्छ शब्द बोल्यो भने, कसैले फोन गरेर लालच दियो भने, कसैले तपाईँलाई नराम्रो शब्द बोल्यो भने है, मलाई नम्बर पठाउनु होला।
हजुर। हस्।
यदि कसैले तपाईँलाई धम्की दियो भने है, र म सम्बन्धित ठाउँसम्म पुर्याइदिन्छु तपाईँको निवेदन, बुझ्नुभयो? सम्बन्धित ठाउँसम्म पुग्नेछ र सम्बन्धित व्यक्तित्वले तपाईँलाई सहयोग गर्नुहुनेछ, बुझ्नुभयो है? है, नआत्तिनुहोस् ल है।
हस्।
अनि के अरे मैले भनिहालेँ, कतिपय कुरा तपाईँको पनि गल्तीहरू छन्, अलि सुधार्नु होला। टेन्सन भयो भने खाने होइन, नखानुहोस्, बानी गरेर गलत नगराउनुहोस् होइन। र सकेसम्म आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस् है। अब तपाईँलाई भगवान्ले बचाउनुको कारण भनेको यो दिन आउनलाई हो। तपाईँ जस्तो हरेकले न्याय पाउनुपर्छ, तपाईँले न्याय पाउनुपर्छ, बुझ्नुभयो? र भगवान्को बाटोमा चाहिँ ढिलो हुन्छ तर सही हुन्छ, बुझ्नुभयो? यदि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँलाई भगवान्ले सधैँभरि साथ दिन्छन् कि। दुःखपछि सुख आउँछ नि त, होइन र? है, हामी पनि, तपाईँ पनि त्यस्तै हो। तपाईँले जति जातीय समस्या पाउनुभयो, मैले भनिनँ मैले कति दुःख पाएँ भनेर। तपाईँ परिवार म परिवार के गलत भयो त? भयो त?
के भन्छ।
भएन नि। तपाईँले जति भोग्नु भएको छ केही हद त मैले पनि भोगेको होला नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा जातीय पीडामा त हुनुहुन्थ्यो, अर्को भनेको तपाईँको आफ्नै श्रीमानबाट पीडा भयो। नआत्तिनुहोस्, सबै कुराहरू राम्रो हुनेछ। र कसैले काम दिन बोलाउनु भयो भने जानुहुन्छ नि है, मजाले जानुहोला र नआत्तिनुहोस् है, नआत्तिनुहोस्।
जान्छु।
अनि अहिले कहाँ बसिरहनु भएको छ तपाईँ?
अहिले त म हिजो गाउँबाट आएको, अहिले चाहिँ बहिनीको कोठामा बसिरहेको छु।
उहाँको कोठामा हो?
होइन, मेरो उता लोलाङमा।
ए हजुर।
मेरो बस्ने अब अहिले रुम पनि छैन, पहिला थियो, भाडा तिर्नु नसकेर घरपेटीले चापी लगाइथ्यो, त्यस्तै भएर गाउँ गएको थियो। अहिले चाहिँ हिजो आएको, बहिनीकोमा बसी नै रहेको छु। अब
मैले कुनै काम मिलाइदिनु गर्नुहुन्छ नि है, तपाईँलाई सकेसम्म राम्रै ठाउँमा चाहिँ म यसो विचार पनि गर्छु।
गर्छु।
र अघि तपाईँ अब उहाँ साथी हो तपाईँको? दिदी हो?
दिदी हुनुहुन्छ।
ए ल ठिकै छ। दुःख पाएपछि दुःखले बुझ्छ होइन। र अब चाहिँ फेरि यो श्रीमानसँग नराम्रो भने फेरि बिहे गर्ने काम चाहिँ नगर्नु होला होइन। तपाईँलाई आफ्नो आत्मीयता चाहिँ बढाउनु होला होइन। सकेसम्म आफ्नो आर्थिक अवस्था राम्रो भइसकेपछि तपाईँको इच्छा हो होइन। तपाईँलाई उसले माया गर्दैन भने, मलाई यसले माया किन गरेन भने त्यतातिर नदौडिनुहोस् होइन। तपाईँलाई यसरी चाहिँ हामी जस्तो मान्छेलाई बोलाउनु भयो भने चाहिँ साथ दिनलाई धेरैजना आउनुहुनेछ। र तपाईँ साँच्चै नै पीडामा हुनुहुन्छ र तपाईँको पीडामा सबैले साथ दिनुभएको होस्। नआत्तिनुहोस् है दिदी। मैले गर्न सक्ने दिन सक्ने मेरो आफ्नो तर्फबाट मैले गर्नेछु है। एउटा चाहिँ भिडियोको नाताले मात्रै होइन, एउटा हृदयको नाताले म तपाईँलाई केही न केही साथ त दिनेछु है। र तपाईँ जस्तो पीडा पाउनुभएको धेरैजना दिदीबहिनी हुनुहुन्छ। यदि कोही बोल्न चाहनुभयो भने पनि आउनुहोला होइन त?
हजुर, पर्छ पर्छ पर्छ।
बोल्नुपर्छ, पर्दो रहेछ। आफ्नो मन हल्का भयो।
आफूले
तपाईँले राइट मान्छे नपाएर हो नि त तपाईँको जिन्दगी अगाडि उ नभएको होइन त। अब मनमा त यसरी तपाईँलाई सम्झाइदिने मान्छे पहिले पाएको भइदिए भए कति राम्रो हुन्थ्यो होला।
आँट त धेरै गरेको थिएँ मिडियामा पनि जान्छु भनेर, तर आँटै नआउँदो रहेछ कि। आफूलाई पीडा भएपछि कतै जाने आँट पनि नआउँदो रहेछ।
मसँग चाहिँ कसरी आयो त कुरा खोल्न मन कसरी लाग्यो?
मलाई दिदीले नि भन्नुभयो, अनि उसो भए म पनि भन्छु नि त दिदी, मेरो पनि आँखा यस्तो छ, केही हेल्प हुन्छ भने भनेर चाहिँ मैले अनि दिदीलाई भनेँ, अनि बस न त भन्नुभयो, अनि बसेको।
मलाई कुरा खोल्न योग्य मान्छे रहेछु म
हजुर।
लाग्यो तपाईँलाई? विश्वास लाग्यो नि है।
हजुर।
ल नआत्तिनु होला है। यदि कसैले तपाईँलाई सहयोग गर्नुभयो भने पक्कै पनि म हजुर समक्ष उहाँको कन्ट्याक्ट गराइदिनेछु र तपाईँको नम्बर पनि हालिदिएको छु होइन।
हजुर।
कसैले तपाईँलाई कल गर्नुभयो भने डाइरेक्टली कसैले सहयोग गर्नुभयो भने यसो जानकारी गराइदिनु होला। तपाईँले कसैले सहयोग गरेको पैसा मलाई चाहिन्छ भन्ने होइन, त्यो त तपाईँलाई नै हो होइन।
हो हजुर।
मैले जसलाई पनि सहयोग गरेँ म उहाँहरूकै नम्बर राखिदिने गर्छु। किन भन्दाखेरि मेरो त्यो मनभित्र कहिले पनि नकारात्मक कुराहरू छैन। जसले सहयोग गर्नुहुन्छ उहाँको हातमा पुगोस् होइन। सहयोगीको भिडियो बनाइदिने हो मैले होइन। मलाई युट्युबबाट होस् नहोस् अलिअलि भइहाल्छ। र मैले जिन्दगी तपाईँलाई भनिहालेँ, तपाईँ जस्तो म पनि त्यस्तै हो। र नआत्तिनु होला है।
हस्।
है तपाईँ जस्तो पीडामा पर्नुभएको दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
कहिले पनि आफ्नो मनमा पीडा राखेर नबस्नु। जति हजुरहरूले खोल्नुहुन्छ नि त्यति नै आनन्द मिल्नुहुन्छ। कहिले पनि यसरी हेपाइमा पनि नबस्नु, मैले जस्तै दुःख पाउनुहुन्छ है। हेपाइमा बसेर मनमा पीडा लिएर पोख्ने ठाउँ नपाएर कति भौतारिन्छ भनेर मलाई सोध्नु, म हजुरहरूलाई भनिदिन्छु कि। कहिले पनि
अझ कति कुरा त भन्नुभएको नि तपाईँले, धेरै छ तपाईँको त है। अब नेक्स्ट टाइम गरौँला ल है।
हस्।
ल ख्याल गर्नुहोस् ल।
हस्।
यदि तपाईँलाई न्याय चाहियो भने मेरो नम्बर छ, म कुनै न कुनै मान्छेको ठाउँसम्म पुग्ने वातावरण मिलाइदिन्छु है। कसैसँग झगडा नगर्नु होला। र हिजोको मान्छेले तपाईँलाई कल गर्यो या त कसै मेरो बारेमा यस्तो भन्यो त्यस्तो भन्यो भने पनि चौकी छ होइन, अहिले न्याय छ होइन, न्याय छ, न्याय दिने सरकार आउनु भएको छ। सरकारसम्म पुग्नलाई गाह्रो छैन अहिलेको समयमा। र तपाईँको घरमै आएर भेट्नुहुन्छ उहाँले, बुझ्नुभयो नि? तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आएर भेट्नुहुन्छ, त्यस्तो सरकार हुनुहुन्छ अहिले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको मलाई विश्वास छ, उहाँहरूले तपाईँलाई धेरै ठुलो साथ दिनुहुनेछ है। म यो विश्वासको साथमा भन्दछु, किन भन्दाखेरि मलाई अहिले जो सरकार हुनुहुन्छ उहाँको धेरै ठुलो विश्वास छ, किनकि मैले पर्सनल्ली म काम गरेको मान्छे हो उहाँहरूसँग होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई धेरै ठुलो विश्वास छ। र भोलिको दिनमा यदि तपाईँलाई त्यस्तो पीडा पऱ्यो भने होइन, पक्कै पनि हाम्रो तपाईँलाई साथ हुनेछ है।
हस्।
हस् ल, ख्याल गर्नुहोस् ल। हस्, नमस्ते। हस्।